मर्निङ मनाङ। मनाङको चाहिँ यो के खर्पु हो कि के भन्ने ठाउँमा चाहिँ छौँ हामी साथीहरू। आज चाहिँ हाम्रो यात्राको डे 4। अनि डे 4मा हामी चाहिँ तिलिचो बेस क्याम्पदेखि फर्केर हामी मनाङको मध्य भागमा चाहिँ उपस्थित छौँ साथीहरू। अनि हिजोको थकाइले, यति थकाइले गर्दाखेरि बिहान उठ्न नि साह्रै गाह्रो भयो। उठ्दा नै हाम्रो 7-8 बजे आज चाहिँ। अनि आज हामी विशेष गरी ब्लू लेक हामी तपाईँलाई देखाउनेवाला छौँ साथीहरू। जति नै थकाइ अवस्था भए पनि आएको बेलामा मैले भएको सबै ठाउँहरूको टिप्पणी, लोकेसन, म्याप मैले मेरो भिडियो मार्फत तपाईँलाई जानकारी दिने नै छु साथीहरू। यो मेरो प्रतिज्ञा हो र प्रतिज्ञा मैले पुरा गरेको छु। अनि पछाडि देख्न सक्नुहुन्छ, यो ब्लू लेकको अपोजिटमा चाहिँ यो हाम्रो लेक पर्छ, मतलब यो ताल पोखरी भने पनि यस्तो दामी मजाको छ। यहाँ चाहिँ धेरैजनाले आफ्नो बाइकहरू राखेर टक्क फोटो खिचेर भिडियो बनाएर हालेको हामीले प्रशस्त मात्रामा देख्न पाउँथ्यौँ र त्यो हाम्रो पनि तपाईँहरूले देख्न पाउनुहुनेछ साथीहरू। अनि भर्खरै हाम्रो मर्निङ भएको छ, हामी भर्खर मात्रामा फ्रेस भएको छौँ। अब हामी चाहिँ ब्रेकफास्ट गर्छौँ अनि हामीले चाहिँ ब्लू लेकमा जान्छौँ। ब्लू लेकमा गएर अलिकति फोटोसुट भिडियो पनि बनाउँछौँ अनि त्यस पछाडि फेरि ब्याक टु होम हुन्छौँ है त साथीहरू। वेटिङ। फाइनल्ली साथीहरू, ब्लू लेक जानको लागि चाहिँ हाम्रो हाइवे नै छ। यही हाइवेदेखि यो सोलिङ गरेको बाटो हुँदै जानुपर्ने हुन्छ। म पनि फर्स्ट टाइम हो, फर्स्ट टाइममै जाँदैछु साथीहरू। अनि म चाहिँ नेपाली पोसाकमै छु के, बुझ्नुभयो साथीहरू। म चाहिँ रेडी भएर आएको छु, किनकि तालहरूमा लेकहरूमा साडी लगाएको राम्रो देख्छ नि त। अनि त्यही भएर म चाहिँ आज फेरि पनि यसरी रेडी भएर हिँडेको छु, जाँदैछु म चाहिँ। आइस लेक चाहिँ एकदम माथि पर्ने रहेछ साथीहरू। हामीलाई चाहिँ हिँड्दा हिँड्दा हालत खराब भयो हाम्रो, त्यही भएर हामी आइस लेक चाहिँ नजाने सल्लाह गऱ्यौँ। ब्लू लेक चाहिँ हामी जान्छौँ। यदि ग्रिन लेक पनि हाम्रो बाटोको नजिकै पऱ्यो भने हामी ग्रिन लेक पनि देखाउँछौँ साथीहरू। यो बाटो हुँदै है, यो चाहिँ ब्लू लेक होटेल हो। यो होटेलमा चाहिँ बास गरेर यस्तो दामी एडभेन्चर छ बस्ने ठाउँ पनि, त्यहाँ हजुरहरू बस्न सक्नुहुन्छ। पर पर्सन 2000 लाग्छ हजुरलाई अफ सिजनमा है, सिजनमा त महँगै पर्छ। अनि हामी चाहिँ हिँड्दैछौँ दुई भाइ, अनि हाम्रो अर्को दुई भाइ चाहिँ रेडी भएर आउँदैछन्। अलिअलि मिरमिर पानी परिरहेको छ साथीहरू, किनकि यहाँ यताको मौसम सधैँ बिहानको बादल माथि गइसकेको हुन्छ नि त। अनि हिमाल खुलेकै छैन, ठिकै छ, केही भएन। तर तल हामीलाई हल्का भयो भने लाइट दिइरह माथिबाट। यसरी हिँड्दाखेरि फेरि जुत्ता लाउनु साथीहरू, ठाउँमा त जुत्ता लाउनु पऱ्यो नि फेरि है। ल, यो सोलिङ पार गर्नुपर्ने हुन्छ। हामी सोलिङ पार गरिसकेपछि हामी चाहिँ त्यो ब्लू लेकमा पुग्छौँ। यता त सबै लेक एरिया नै हो साथीहरू, हुन त है चिसो चाहिँ हुन्छ। लेक, झरना, एडभेन्चर बाटो, सौन्दर्यता त कति कति साथीहरू। यहाँसम्म सोलिङ रहेछ, यहाँबाट चाहिँ फेरि बन्दै रहेछ अझै। बरु यहाँ त ढुङ्गा बालुवाको लागि सजिलो छ नि साथीहरू, यहीँबाट यहीँ ल्याउन सकिन्छ। तिलिचो लेक जाने ठाउँमा त आमामामामा तलबाट ढुङ्गा बोकेर बिचरा माथि पुग्नै 3 घन्टा लाग्ने ठाउँमा ढुङ्गा बोकेर बालुवा बोकेर त्यो ठाउँमा लगेर बल्ल बाटो बनाउने, कति गाह्रो कति मेहनत। ओ my God, त्यो देखेर त यति गाह्रो त भएन हामीलाई नि।
यहाँ जति जाडो छैन यहाँ।
जाडो छैन नि यहाँ त, म नि हिँड्न सकेको छु, त्यहाँ त एकैछिन पनि सकेकै थिइनँ। ए प्रवेश कता हो? बाटो छैन कि भनेको साथीहरू, यहाँ पुरै उ लगाएको थियो कि, हेर्नु न यसरी बार लगाएको छ नि त, त्यही भएर छैन कि भनेको रहेछ। पर्यटकीय क्षेत्रमा मान्छे नआउने त कुरै भएन साथीहरू होइन। अनि उहाँ पनि कोही साथीहरू आएर फोटोहरू खिच्दै हुनुहुन्छ। यो चाहिँ ब्लू लेक हो। म ब्लू लेकमा पहिला प्रस्थान हुन्छु अनि त्यसपछि तपाईँहरूलाई यसको नजारा देखाउँछु साथीहरू। हेर्नु त म कस्तो भएको छु, हिँडेको हिँडे हिँडेको हिँडे गरेर कति अचेत अवस्था जस्तो भएको छु म। ल साथीहरू, जाँदैछु म चाहिँ। आज चाहिँ मलाई आनन्द फिल भयो साथीहरू होइन, किनकि त्यति फ्रेस छु क्या आज चाहिँ, शरीर दुखे पनि। ओ my God, कति दामी निलो ब्लू लेक भनेको यस कारणले रहेछ कि। एकचोटि नजारा देखाउँछु।
बनाइयो, फोटो नि खिच्यो, हेर्न नि हेऱ्यो, इन्जोय गरियो। ठाउँ त जहाँ हेऱ्यो त्यहीँ इन्जोय गर्ने जस्तो छ। शरीरको दुखाइ नै भुलाउँछ। अनि अब घर जाऊँ भन्ने बेलामा अलिकति रेस्ट हुन्छ नि, रेस्ट भएको बेलामा फेरि जिउ दुखेको महसुस हुन्छ। तर जे भयो नि यहाँ फोटो भिडियो चाहिँ आनन्दले खिच्यो। अब हामी चाहिँ ब्रेकफास्ट गर्छौँ। ब्रेकफास्ट पछि एरोप्लेनको टिकट काटेको छौँ, उडेर जाने हो, गुडेर होइन है साथीहरू। अब ब्रेकफास्ट खान्छौँ, के खान्छौँ देखाउँछौँ ल। ब्रेकफास्ट यसरी आयो है। अब हामी ब्रेकफास्ट गर्छौँ। मैले चाहिँ कफी अर्डर गरेको छु। फाइनल्ली म अर्को लुक्समा आएँ, किनकि हामी हिँड्ने बेलामा त अब साडी लाएर हिँड्ने कुरा पनि भएन होइन साथीहरू। यहाँको झोलुङ्गे हेर्ने हो, झोलुङ्गे झुला बस्छु भनेको चिसो रहेछ साथीहरू, के गर्ने भाग्यमा नभएपछि ठिकै छ। यस्तो मजाको भ्यूमा बसेर यसरी खाँदैछन् यहाँ आनन्द। अझ माथि गएर बस्छु भन्दै थिएँ, यहीँ बसे हुन्छ भन्दैको चुप लाएर बसेँ फेरि। आइया ल अब खान्छौँ भयो। ब्याग स्याग यसरी प्याक भइसक्यो बाइकमा, टक्क लाएर अब जानुपर्ने हुन्छ। ए बाई बाई गर्ने भइयो अब यहाँ ब्लू लेकलाई, ब्लू होटललाई। अब हाम्रो डेस्टिनेसन भनेको बेनीको यात्रा हो। कति बेला पुगिन्छ थाहा छैन, रात साँझ पुग्ने चाहिँ टार्गेट छ साथीहरू। सुन्दर सुन्दर भ्यूहरूको लागि फेरि फेरि दिन थाहा मिलेअनुसार आइन्छ साथीहरू होइन। टक्क लाएर अर्को चस्मा त हालिसकेको छु कि, यस्तो गरेर फुल सेफ्टी त हुन पर्यो होइन बाइकमा हिँड्दाखेरि। ल अब हामी चाहिँ हिँड्ने लाग्यो साथीहरू। अब कहाँ गएर खाना खाइन्छ त्यहाँ भेटौँला। पेट्रोल खोज्न आएको, स्याउ फलेको देखियो भरे चाहिँ। मुस्ताङतिर कत्रो भयो स्याउ थाहा छैन, मनाङतिर चाहिँ यत्रो भरे चाहिँ, तर कुनै कुनै ठाउँमा यत्रो भएको फेरि, अनि कुनै ठाउँमा त फेरि छैन क्या। हेर्नु न कस्तो दामी है। वाउ, बेलायतीको मुना जस्तै देखियो। तेरो हैरान छ साथीहरू। हाम्रो यो सानो बाइकले कति चाहिँ तेल खाएको त नि। ए बा, मेरो बाइकको माइनस चाहिँ एकदम काम गर्नु रहेछ क्या, एकदम ठिक रहेछ होइन। हामीले बेनीबाट हिँड्ने बेलामा 3000को तेल हालेर आएको थियौँ। त्यो तेलले आयो पोखरा हुँदै आएर, लमजुङ हुँदै आएर, मनाङ हुँदै आएर खाङसार पुगेर बस्यो। खाङसारबाट मनाङ आयो, अनि त्यहाँ आएर अर्को सानोमा हाल्ने बेलामा 2 लिटर हालियो हामीले पनि। भरे त्यहीले पनि अझै त्यहाँ 4-5 लाइन देखाइरहेको छ मेरो। सानोलाई फेरि फेरि चाहिएछ के, कामै गरिरहेको छैन, कति छिटो छिटो खाएछ होइन। कहाँ गयो यिनीहरू, देख्दिनँ त कहीँ पनि। खुट्टाले हिँड्नै भएन क्या साथीहरू, के भन्नु। My God, धेरै गाह्रो। कहाँ पुगे यिनीहरू, दिमागै खराब। यसो स्याउको फोटो खिचौँ भनेर निस्किएको साथीहरू, भरे तिनीहरू छोडेर नै हिँडिदिए।